नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 20 गते बुधबार। आज बजार 23.86 अङ्क अर्थात् 0.89% बढेर 2700.04 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 44 करोड बराबरको कारोबार भएको देखिन्छ। 166वटा कम्पनीको मूल्य बढ्यो, 78वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनीहरू आज पनि छैनन्। आजको टप गेनरहरू हेर्ने हो भने सिएफसिएल र बिएफसी आज पोजिटिभ सर्किट लागेको छ भने त्यसै गरी बढ्नेमा हाथवे, न्यादी, आरएफपिएल, आरएलएफएल, इएनएल, एमपिएफएल, एचएलआई र सिओआरबिएल छन् भने आजको टप लुजरमा पर्ने कम्पनीहरूमा बिएनएल आज नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी घट्नेमा बिएचएल, एमएलबिएस, अप्पर एवाई, एनआइसिएल, दोर्दी, एनएमएफबिएस, त्यसै गरी एसपिआइएल, युएनएल र एसपिएचएल परेका छन्। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् सिएचडिसी, एचआरएल, एनजिपिएल, एनआरएन र एचपिपिएल परेको देखिन्छ। आजको बजारलाई चार्टमा हेर्ने हो भने सुरुवातमै बजार अलिकति घट्यो। आजको लो बिन्दु थियो 2670। त्यसपछि बजार अब बढ्ने कोसिस गर्यो, साइडवेज भयो र बजारले एउटा बिस्तारै अपट्रेन्ड लियो। अर्को हायर हाई हायर लो हुँदै बजार चाहिँ बिस्तारै यो एरियासम्म चाहिँ बजारले अपट्रेन्ड लिइरहेको थियो लगभग 1:45 बजेको समयसम्म भने त्यसपछि चाहिँ बजारमा अलिकति प्रफिट बुकिङ भएको छ र अन्तिममा पनि अलिकति बढ्ने प्रयास गरेर बजार बन्द भएको छ। समग्रमा आजको बजार चाहिँ हामी एकदमै पोजिटिभ रूपमा लिन सकिन्छ। तर भोल्युम चाहिँ हामीले सोचेको अनुसार आउन सकेको छैन, तैपनि बजारको सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ नै थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। बिस्तारै बजार बढ्दै जाँदा भोल्युम पनि बढ्दै जान्छ, त्यो कुरा हामी विगतका दिनहरूमा पनि देख्दै आइरहेका छौँ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने म्यानुफ्याक्चरिङ र नन लाइफ आज घटेका छन् भने अरू सबै इन्डेक्सहरू बढेको देखिन्छ। सबैभन्दा बढी बिबिसी बढेको छ, आज सर्किट लागेको थियो, त्यसैले ट्रेडिङ इन्डेक्स बढेको छ 9.44%ले। त्यसै गरी फाइनान्स सबैभन्दा धेरै घटेको थियो, त्यसै गरी फाइनान्स आज फर्किएको छ, 3.12%ले बढेको छ भने इन्भेस्टमेन्ट 1.37%ले बढेको छ। ब्याङ्किङ इन्डेक्स, डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी होटल अनि hydro power, life insurance, micro finance र अदर इन्डेक्स चाहिँ 1% भन्दा कमले बढेका छन् भने अब जे होस् बजारको सेन्टिमेन्ट चाहिँ आज एकदमै पोजिटिभ थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। अब म्यानुफ्याक्चरिङ चाहिँ 1.47%ले घटेको छ भने नन लाइफ 0.26%ले मात्रै घटेको देखिन्छ। घटाइमा खासै स्ट्रेन्थ देखिएन। अब 78वटा कम्पनीको मूल्य घटेको छ र सबै सेक्टरहरूमा बिस्तारै लगानीकर्ताहरू प्रवेश गर्दैछन् भन्ने कुरा चाहिँ हामी यो फिगरहरूबाट अनुमान गर्न सक्छौँ। आजको टप 10 फ्लोर सिट, टप 10 ब्रोकरहरूको फ्लोर सिट हेर्ने हो भने 6वटा ब्रोकरले बाई गर्दै गर्दा 4वटा ब्रोकरको सेलिङ छ, 28 अनि गएर 49, त्यसै गरी 42 र 58को सेलिङ छ भने आज बाई गर्नेमा 45 छ, त्यसै गरी 65, 34 अनि गएर 56, त्यसै गरी 62 र 38 नम्बर ब्रोकरको चाहिँ बाइङको अवस्था देखिएको छ। यहाँबाट हेर्दा पनि हामी के अनुमान गर्न सक्छौँ भने लगानीकर्ताहरू बिस्तारै बजारमा प्रवेश गरिरहेका छन् भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। सेलिङतिरको भन्दा बाइङतिरको सिग्नल चाहिँ स्ट्रेन्थ छ भन्ने कुरा चाहिँ हामी यो फ्लोर सिटबाट पनि अनुमान गर्न सक्छौँ। आजको बजारलाई हामी चार्टमा हेर्ने हो भने एउटा स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ बनेको छ, किनभने तलतिर लामो स्याडो छ, माथि पनि अब स्याडो लामै छ। एक्चुअल्ली 100% क्यान्डलको आकार त मिलेको छैन, तैपनि अब अलिकति अनुमान गर्दाखेरि चाहिँ त्यस्तै टाइपको क्यान्डल चाहिँ बनेको छ होइन। अब लगातार 3 दिनदेखि बढेको बजारमा यसले रेजिस्टेन्स ब्रेकआउट दिएर माथितिर गएको थियो। हिजोको दिनमा रिट्रेसको लागि आयो र आज चाहिँ फेरि यहीँबाट अप ट्रेन्ड लिने कोसिस गरेको छ बजारले। एउटा राम्रो सेन्टिमेन्ट चाहिँ देखाइरहेको छ, बजार चाहिँ अप ट्रेन्ड नै लिने सम्भावना बढी देखिन्छ। इन्डिकेटरहरूबाट हेर्दाखेरि पनि बाई सिग्नलै अब दिन लागेको जस्तो देखिन्छ। एडीमा चाहिँ बिस्तारै अकुमुलेसन नै छ होइन। मनी फ्लो इन्डेक्स पनि पोजिटिभ देखिएको छ। एमएसिडीले अलिकति ढिला सिग्नल दिने भए तापनि अब हिस्टोग्राम एकदम न्यून सानो बनेको छ। सेलिङतिरको मोमेन्टम अब कमजोर भइरहेको छ। यो मुभिङ एभरेजको रेखाहरू पनि एक आपसमा बुलिस क्रसओभर गर्ने तयारीमा छन् जस्तो देखिन्छ। सिग्नलहरूले पनि एकदमै पोजिटिभ साइन दिइरहेको छ र जुन यो एरिया छ सप्लाई एरियाबाटै बजार माथितिर फर्किएको छ, यहाँबाट तल झर्न मानेन, बजारले चाहिँ एउटा अपट्रेन्ड लियो भनेपछि बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ।
यसैलाई हामी 1 our time फ्रेममा हेऱ्यौँ भने आजको चारवटा क्यान्डलमा फर्स्ट क्यान्डल एउटा नेगेटिभ क्यान्डल बन्यो भनौँ, रेड क्यान्डल बन्यो, सुरुमै बजारमा अलिकति सप्लाई आएको थियो। त्यसै गरी सेकेन्ड क्यान्डल बुलिस माराबुजु बन्यो, अब थर्ड क्यान्डल पनि बुलिस क्यान्डल बन्यो, अलिकति हायर प्राइस रिजेक्सन भयो र फोर्थ क्यान्डलमा चाहिँ अलिकति प्रफिट बुकिङ भएको छ, सप्लाई आएर बजार बन्द भएको छ, तर सिनारियो चाहिँ एकदमै पोजिटिभ देखिएको छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि यो लोदेखि यो लो बिन्दुमा लिएर एउटा ट्रेन्ड लाइन बनेको छ। यो ट्रेन्ड लाइनलाई नै यसले रेस्पेक्ट गर्दै यहीँभन्दा माथि माथि क्यान्डलहरू बनिरहेका छन्। यो चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। सर्ट टाइम फ्रेममा 2700 यो 18-20 को एरियामा चाहिँ एउटा रेजिस्टेन्स देखिएको छ। यो एरियामा कस्तो रियाक्सन गर्छ भोलिको दिनमा चाहिँ हामीले त्यो हेर्नुपर्ने हुन्छ। अब 2700 सर्ट टाइम फ्रेममा हेर्दा 2720तिरै देखिएको छ, तर हामी डेली टाइम फ्रेममा हेर्दा पनि लगभग 2730-40 को एरियामा चाहिँ एउटा सानो माइनर भए पनि एउटा रेजिस्टेन्स नै देखिएको थियो। हेरौँ अब यो 2720देखि 40को एरियासम्ममा कस्तो रियाक्सन गर्छ। अब इन्टायरमै अलिकति करेक्सन आएर बजार चाहिँ यसै गरी अब अलिकति माथि जाने, अप ट्रेन्ड लिने, अब यसरी माथि जाने सम्भावना पनि रहन्छ। यो रेजिस्टेन्स भनेको माइनर रेजिस्टेन्स हो। हामी चाहिँ अब अलिकति योभन्दा माथितिरै हामीले अपेक्षा गरेका छौँ रेजिस्टेन्स अथवा करेक्सन। तर चाहिँ समग्रमा हेर्दाखेरि बजारले चाहिँ एउटा लोवर लो बनाइसकेपछि यहाँनिर चाहिँ एउटा हायर लो बनाउनु पर्ने हुन्छ होइन। अब यहाँनिर यसले हायर हाई बनाएर यहाँ हायर लो बनाएर माथि जानुपर्नेमा चाहिँ अब यसले लोवर लो बनाइसकेपछि अब यहाँनिर एउटा लोवर हाई बनाउनु पर्ने हुन्छ है। अब यसले चाहिँ त्यसले गर्दाखेरि अब यहाँनिर यसरी हेर्दाखेरि यहाँनिर लोवर हाई बनाउनु पर्ने हुन्छ। अब यो तलबाट हेर्ने हो भने यहाँनिर फेरि एउटा अब हायर हाई हायर लो यसरी जानुपर्ने भावनाले चाहिँ एउटा करेक्सनको चाहिँ हामीले अपेक्षा गरेका छौँ, आशा गरेका छौँ, तर त्यो बिन्दु कहाँनिरबाट करेक्सन आउँछ भन्ने कुरा चाहिँ बजारको सेन्टिमेन्ट कस्तो हुन्छ त्यो कुरा भने हामी हेर्न बाँकी नै छ। अब यही एरिया यिनै कतैबाट सानोतिनो यस्तै रेड क्यान्डल हुँदै अब थोरै करेक्सन आएर यहीँ तलबाट माथि जाने सिनारियो भयो भने चाहिँ हामी यो स्ट्रङ रेजिस्टेन्सको लेभल छ यो 2760देखि 80 अथवा 2800को लेभल भनेको जुन योभन्दा अगाडि 2-3 पटकसम्म यहाँनिर ठोकिएर करेक्सन आएर त्यसपछि अब यो एरियामा ब्रेकआउट दिएको जुन एरिया छ यो चाहिँ स्ट्रङ रेजिस्टेन्सको एरिया छ। यदि बजार यहीँबाट एउटा सानोतिनो माइनर करेक्सन आएर फेरि माथि जाने सिनारियो भयो भने यो रेजिस्टेन्स एरियालाई चाहिँ सजिलै ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ रहन्छ। होइन यसै गरी बजारले एउटा अप ट्रेन्ड लिँदै पोजिटिभ हुँदै माथितिर गयो भने फेरि एउटा यो एरियाबाट चाहिँ बजारमा एउटा सप्लाई आउने सम्भावना चाहिँ देखिन्छ। त्यो चाहिँ एउटा माइनर करेक्सन हुनसक्छ। यहाँबाट यसले चाहिँ हायर लो बनाइसकेपछि फेरि अर्को यसरी जानको लागि पनि एउटा अब करेक्सन यिनी कतै बिन्दुबाट चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर बजारमा चाहिँ त्यति धेरै नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ छैन। बिस्तारै हामी यो क्यान्डलमा त हामीले इन्ट्री गर्न सकेनौँ, सेकेन्ड क्यान्डलबाट चाहिँ बिस्तारै इन्ट्री गऱ्यौँ। यो थर्ड क्यान्डलमा पनि इन्ट्री नै भयो। हिजोको दिनमा अलिकति करेक्सन आयो, वेट एन्ड सी। अब आज पनि बिस्तारै बजारमा इन्ट्री लिइरहेकै छौँ, लगानीकर्ताले लिइरहेकै देखिन्छ। इन्ट्रीको लागि पनि बिस्तारै हामी चाहिँ स्टक वाइज हेरेर इन्ट्री लिन सक्छौँ होइन। नबढेका स्टकहरू जुनसुकै सेक्टरमा पनि छन्, अब जसको मूल्य माथि पुगेको छ ती स्टकहरूभन्दा पनि जो सपोर्ट नियरमा छ, अहिले त जुनसुकै स्टक पनि सपोर्ट नियरमै छन्। यो 2-3 दिनमा बढेका स्टकहरूभन्दा पनि अब यो 2-3 दिनको बिचमा नबढेका स्टकहरूमा चाहिँ हामी बिस्तारै इन्ट्री लिन सकिने एरिया चाहिँ छ। यता कतैबाट एउटा माइनर करेक्सन आयो भने पनि धेरै तल नआउला बजार चाहिँ। अब यही 2650देखि यो 60-65को एरिया अबको चाहिँ यहाँनिर सपोर्टको एरिया हुन जान्छ। बजार यदि यो एरियाबाट फर्केर यदि करेक्सन आयो भने पनि यही एरियासम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। योभन्दा धेरै तल नआउला, किनभने बजारको सेन्टिमेन्ट पोजिटिभ भइसकेको छ। अब आन्दोलनदेखि लिएर हरेक कुराहरूले चाहिँ असर गरिसक्यो बजारलाई। अब त्यो कुरा चाहिँ सामान्य रूपमा लगानीकर्ताले लिइसकेका छन् भने अब चाहिँ एउटा पोजिटिभ कुरा गभर्नरको नियुक्तिको कुरा छ, त्यो पनि अब बिस्तारै आउला होइन। लगानीकर्ताहरूले त्यसलाई पनि अब एउटा पोजिटिभ रूपमा लिइसकेको जस्तो अनुमान गर्न सकिन्छ। अब धेरैजनाको नाम आएको छ, हेरौँ अब त्यो कुराले पनि एउटा पोजिटिभ भाइब्स ल्यायो भने पनि फेरि बजारले 2780को बिन्दुलाई सजिलै पार गर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसले गर्दाखेरि बजारमा त्यति धेरै प्यानिक भएर डराएर बस्नुपर्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ। बिस्तारै बजारमा इन्ट्री गर्ने बेला चाहिँ सुरु भएको छ जस्तो चाहिँ मलाई लागेको छ है। अब हेरौँ बजारको सिनारियो कस्तो हुन्छ। तर समग्रमा बजारमा बढ्ने घट्ने क्रम त भइरहन्छ। हामी चाहिँ अब जसरी यसरी घट्दै गर्दा बजार यहाँ तलसम्म आयो।
यसले चाहिँ अब हायर लो बनाउँछ कि भन्ने आशा गर्दा गर्दै बजारले हायर लो बनाउन सकेन, विभिन्न नेगेटिभ न्युजहरू आए, त्यसले बजार तलैसम्म ल्यायो। यो अवस्थामा हामी प्यानिक नै भयौँ। तर यसरी बढ्दै गर्दा यहाँ अलिकति तल आएर यसले हायर लो बनाएर फेरि अर्को हायर हाई बनाएको भए यो यस्तो करेक्सन भनेको बजारमा भइरहने गर्छ। त्यस्तो करेक्सनलाई चाहिँ हामी सामान्य रूपमा लिन्छौँ भने अबको करेक्सन त्यस्तै किसिमको हुनसक्छ। त्यो कारणले गर्दा हामी बजारमा बिस्तारै इन्ट्री गर्ने बेला हो जस्तो चाहिँ मेरो अनुमान अथवा मेरो अध्ययनले चाहिँ त्यो कुराहरू देखाएको छ है। अब चाहिँ मैले आज एउटा स्टक एनालाइसिस गर्न चाहेँ, किन भन्दा धेरै लगानीकर्ताहरू यसमा पस्नुभएको अथवा बिचमा फस्नुभएको पनि भनौँ, लिएर धेरै समय बढ्न नसकेको स्टक, मलाई चाहिँ कमेन्टमा पनि धेरैले सोधिरहनु भएको स्टक, यो चाहिँ मैले आज स्टक एनालाइसिसमा राख्न चाहेँ है त। यो RFPL reverse fall power limited आज चाहिँ यसले अलिकति बुलिस सेन्टिमेन्ट देखायो, 35 अङ्कको अथवा 5% को मूल्य वृद्धि भएको छ। यसको चाहिँ मैले के देख्छु भन्दाखेरि यहाँनिर यो चाहिँ एउटा लो क्याप भएको स्टक चाहिँ हो होइन, नयाँ कम्पनी 27,30,000 पब्लिक सेयरको हिसाब भएको। अनि गएर रिपोर्ट हेर्ने हो भने फन्डामेन्टल पनि ठिकै छ, नेटवर्थ 104 को अनि इपिएस 19 को देखिन्छ, फन्डामेन्टल स्ट्रङ पनि छ। यसले चाहिँ यहाँनिरबाट मूल्य बढाएको लगभग 497 500 को लेभलबाट मूल्य बढेको लगातार रूपमा अपरेटरहरूले यसलाई चाहिँ होल्ड गरेर राखेर एउटा मूल्य बढाएर 1480 झन्डै 1500 को लेभलसम्म पुर्याएर यहाँबाट चाहिँ यसमा सप्लाई दिएको देखिन्छ। अनि गएर यो एरियामा करेक्सन आयो, करेक्सन आइसकेपछि यो एरियामा लामो समय साइडवेज खेलेको थियो होइन। अब साइडवेज खेल्दै गर्दाखेरि लगानीकर्तालाई के लाग्यो भन्दा यत्रो धेरै करेक्सन आइसकेको छ, लो क्याप स्टक पनि छ, अब यो एरियाबाट त यसले त माथि अप ट्रेन्ड नै लिएला नि भन्ने लाग्यो होला। त्यो कारणले गर्दा यो एरियामा धेरैजनाले किन्नुभएको जस्तो चाहिँ मैले देखेको छु। तर चाहिँ यसले अप ट्रेन्ड लिनुभन्दा पनि यसमा चाहिँ बिस्तारै डाउन ट्रेन्ड नै सुरु भयो, अलिकति तल समय आयो। अब यो एरियालाई यसले सपोर्ट बनाएर एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ आज देखाएको छ, बुलिस इन्गल्फिङ क्यान्डल बनेको देखिन्छ सपोर्ट नियरबाट। भोल्युम पनि अब अलिकति बढेको छ। इन्डिकेटर हेर्दाखेरि पनि अब इन्डिकेटरले बाई सिग्नल दिएको त लगभग 2-3 दिनदेखि नै यसमा ग्रिन हिस्टोग्रामहरू बनिरहेको थियो। यो मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रस ओभर गरेर बाई सिग्नल दिइसकेको छ एमएसिडीबाट पनि। र आरएसआई पनि पोजिटिभ देखिन्छ, यति बेला नन ट्रेडिङ जोनमा त छ, बिस्तारै माथितिर फर्किँदैछ होइन। अब तर एडीमा हेर्दाखेरि पनि के छ भन्दाखेरि लामो समयदेखि यो अपरेटरले त्यो बढेको बेलामा जसरी यहाँनिर अब होल्ड गरेका छन्, किताहरू उठाइरहेका छन्, त्यो किता चाहिँ यहाँनिर सप्लाई आएको छैन भन्ने कुरा चाहिँ यहाँबाट हामी देखिरहन्थ्यौँ। त्यो कारणले गर्दा पनि मलाई लाग्छ, मैले पहिल्यैदेखि पनि सल्लाह दिइरहेको थिएँ, एउटा मुभ चाहिँ यसमा आउँछ कि जस्तो चाहिँ मैले अनुमान गरिरहेको थिएँ। तर अब चाहिँ के विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि यसको प्रमोटर अनलक हुने डेट नजिकै छ, 2025 5/23मा प्रमोटर अनलक हुने डेट छ। अहिले चाहिँ बजारमा अब 4/2 भइसक्यो, अब चाहिँ लगभग 1-1.5 महिनाको समय बाँकी छ। त्यसले गर्दाखेरि हामीले यहाँनिर चाहिँ के विचार पुर्याउनु पर्छ भन्दाखेरि अब चाहिँ प्रमोटर अनलक हुँदैछ। अब यो 35 लाख र 7 लाख हुनु त प्रमोटर अनलक भए पनि त्यति धेरै किता त छैन अरूको जस्तो, यसको चाहिँ अब कमै किता देखिन्छ होइन। 35 र 7 42 लाख किता, अनि गएर यो 27 गर्दाखेरि 70 लाख किता हुन्छ। तर चाहिँ अब अहिलेको मूल्यमा चाहिँ अब यो प्रमोटर अनलक हुने बित्तिकै त यो मूल्यमा त यहाँनिर सप्लाई त आइहाल्छ। प्रमोटरहरूले यहाँनिर 100 रुपियाँको सेयर त यो मूल्यमा त धेरै बेच्न सक्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब के विचार पुर्याउनु पर्छ भन्दा जो जो यो एरियामा किनेर अब होल्ड गर्नुभएको छ, अब नयाँ इन्ट्री गर्न चाहनेहरूले त अब सपोर्ट नियरबाट फर्किने प्रयास गरेको छ, एउटा सर्टमा केही स्विङ त खान पाउनुहुन्छ, इन्ट्री गर्ने लेभलमै छ होइन। अब 670 नजिकतिर रहेर अथवा यो 700 भन्दा तलतिर चाहिँ इन्ट्रीको लागि पनि हेर्न सकिन्छ, रिस्क लिने नै हो भने। होइन भने चाहिँ अब नयाँ इन्ट्री भन्दा पनि यसमा चाहिँ यो पहिला किनेर होल्ड गर्नुभएकोहरूले चाहिँ यो एरियाबाट अब एउटा स्विङ लिँदाखेरि यो 860 अनि 900, यो 950 सम्मको स्विङ चाहिँ आउन सक्छ। यो एरियामा जुन कुनै ठाउँमा अब भनौँ अहिलेको स्विङमा चाहिँ अब यसो सेन्टिमेन्ट हेरेर यसबाट चाहिँ निस्किँदा राम्रो होला जस्तो चाहिँ मलाई लाग्छ है। तर अहिले चाहिँ अकुमुलेसन नै छ होइन। अब यहाँनिर लगानीकर्ताहरूले चाहिँ होल्ड नै गरेको देखिन्छ, ब्रोकरहरूले चाहिँ होल्ड नै गरेको देखिन्छ। बरु यसमा फ्लोर सिट पनि हेरौँ है त, कुन चाहिँ ब्रोकरको यसमा चाहिँ होल्ड रहेछ भन्ने कुरा हेरौँ है त। आरएफपिएल मलाई चाहिँ खासमा यो लिनुको उद्देश्य धेरैजनाले मलाई म्यासेजमा पनि सोधिरहनु भएको र धेरै लगानीकर्ताहरू यहाँनिर किनेर बिचमा अड्किएको जस्तो पनि लागेको थियो, त्यसैले गर्दा पनि मैले यो भिडियो आज बनाएको।
84 नम्बर ब्रोकरको होल्डिङ छ अनि 96, 54, 34, 38 को देखिन्छ। 84ले 35,000 किता होल्ड गरेको छ। यो चाहिँ मैले पछिल्लो 1 मन्थको डाटा हेरेको छु है। 96ले 13,000 अनि 54को छ 13,000, 8,000, 7,000 किता भने सप्लाई दिनेमा 33 नम्बर ब्रोकर छ। यसले चाहिँ 31,000 किता सेल दिइरहेको छ है। अनि त्यसै गरी 40, 62, 58, 57को सेलिङ छ, 13,000, 11,000, 8,000, 7,000 भने यसको चाहिँ सेलिङको भन्दा बाइङकै अवस्था ज्यादा देखिएको छ। 557, 500, सरी 757, 722, 772। अहिले चाहिँ यति बेला यसको मूल्य कतिमा छ हेरौँ, 731 भनेपछि अब अलिकति ब्रोकर होल्डिङ पनि योभन्दा माथिल्लै रेटमा पनि देखिएको छ होइन। अब यसैलाई मैले अलिकति पछिल्लो 1 विकमा हेरौँ है त, 3 दिनदेखि यसमा चाहिँ खासमा पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। पछिल्लो समय हेर्दाखेरि पनि 84 नम्बर ब्रोकरले होल्ड गरेको देखिन्छ 10,000 किता पछिल्लो 1 विकको हेर्दाखेरि। अनि सप्लाई चाहिँ 34ले दिइरहेको छ 8,000 किता भनेपछि अहिले पछिल्लो 1 विकमा पनि बिस्तारै यसमा किता अकुमुलेसन हुन लागेको छ भन्ने चाहिँ देखिन्छ। तर यसमा अब नझुक्किनु होला कि फेरि अब यहाँनिर इन्ट्री गरेर अब यदि यहाँ जुन कुनै ठाउँबाट पनि करेक्सन आयो भने चाहिँ त्यो करेक्सनमा निस्किने गरी चाहिँ हेरेर अब रिस्क लिनुहुन्छ भने त्यो हिसाबले चाहिँ लिन सक्नुहुन्छ। होइन भने चाहिँ न्यू इन्ट्रीको लागि भन्दा पनि जो यो एरियातिर किनेर अड्किरहनु भएको थियो उहाँहरूले चाहिँ अहिलेको स्विङ हेरेर विचार गरेर चाहिँ यसबाट बिस्तारै एक्जिट हुनेतिर लिनुभयो, सोच्नुभयो भने चाहिँ बेटर होला जस्तो चाहिँ मलाई लाग्छ है। फन्डामेन्टली त राम्रै छ, तर चाहिँ अब यो प्रमोटर सेयर अनलक हुने बित्तिकै यसको चाहिँ सप्लाई चाहिँ पक्कै पनि आउँछ बजारमा। त्यो कारणले गर्दा अब अहिले भएको मूल्यभन्दा पनि तल आउने सम्भावना चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब यसमा चाहिँ अलिकति विचार पुर्याएर कारोबार गर्नुहोला। मेरो चाहिँ आफ्नो सल्लाह डिसिजन चाहिँ हजुरहरूले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ है त। अब आजको चारवटै क्यान्डल पोजिटिभ देखिएको छ हैन। यसमा चाहिँ लास्ट क्यान्डल पनि अलिकति भोल्युमसहित पोजिटिभ क्यान्डल बनेको छ, रेजिस्टेन्स ब्रेकआउट दिएको छ। लगभग 830 850 सम्मको स्विङ चाहिँ यसले लिन सक्छ जस्तो चाहिँ लाग्छ मलाई यो स्विङमा। त्यसपछि चाहिँ अब बजारको सेन्टिमेन्ट हेरेर कस्तो हुन्छ अनि मलाई लाग्छ 950 सम्मको स्विङ पनि यसले दिन सक्छ, 950 1000 सम्मको स्विङ दिन सक्छ। यो स्विङमा चाहिँ विचार गरेर अलिकति सेलिङ आउने बित्तिकै अथवा सेलिङ प्रेसरवाला क्यान्डल बन्ने बित्तिकै चाहिँ हामी बिस्तारै एक्जिट हुनेतिर सोच्दाखेरि बेटर होला जस्तो चाहिँ लाग्छ मलाई। डिसिजन चाहिँ हजुरहरूले गर्नुहोला। हवस् त आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर कारोबार गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको कमेन्टहरूलाई लिएर मैले अर्को भिडियो लिएर आउनेछु। आजलाई यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। धन्यवाद।